आज अपरेसन हुन्छ भनेर भन्नुभएको थियो, अनि आएको। अब आज अब यो आन्दोलन भयो, नहुने भयो।
यो डाक्टरहरूलाई पिट्ने यो चाहिँ यहाँलाई कस्तो लाग्छ आमा?
डाक्टर जुन उपचार गर्नेलाई चाहिँ पिटेर त के राम्रो भयो त नि।
अब यहाँ बन्द भयो, अरू सबै अस्पताल पनि बन्द छन्।
जुनै अस्पताल पनि?
सबै अस्पताल बन्द छन्।
ए,
डाक्टरलाई कुटेछ, डाक्टरले कसरी सेवा दिने? अब एकजनालाई समस्या पऱ्यो भने अब नेपालभरि बन्द गरिदियो भने त गाह्रो छ नि त।
अब के गर्ने त, सबै अस्पताल बन्द छ।
होस् होस्, अब घर पो जाने।
अब होस्,
महँगो छ गाडी भाडा, आउन जान बर्खा मास दुःख छ, अब नगई नहुने छ घरमा।
अपरेसन गर्ने भनेर जुन तयारी अवस्थामा रेडी भएर अब खाना नखानु, हिजो बेलुकादेखि नै पानी नखानु भनेर राख्नु भएको बिरामीहरू हुनुहुन्छ माथि, केही पनि भन्नु भएन भन्ने त्यो चाहिँ गुनासो गरिरहनु भएको थियो।
नेपाल चिकित्सक सङ्घले नारायणी अस्पतालका चिकित्सक र स्वास्थ्य कर्मीहरूमाथि भएको दुर्व्यवहारलाई लिएर देशैभर आकस्मिक बाहेकका अन्य सेवाहरू बन्द गराएका छन्। यसो विषयमा यहाँ विभिन्न ठाउँबाट सेवा लिन आउने बिरामीहरू के भन्छन्, आज हामी यिनैलाई समेट्नेछौँ।
Extreme Energy Drink.
यहाँ वीर अस्पताल आउनु भएको छ, बन्द भयो नि,
हजुर, अब बन्द भयो भने थाहा भएन हामीलाई, आइयो।
कहिले आउनु भएको गुल्मीबाट?
भयो एक महिना जति भयो यहाँ आएर चेक गराउने, कहिले के को कहिले के को चेक गराउँदा गराउँदै आजलाई बोलाउनु भएको सरले, आउँदाखेरि अब बन्द
यहाँ बन्द छ भन्ने जानकारी भएन।
भएन, जानकारी भएन। जानकारी भए दुःख पाएर खुट्टाले हिँड्न हुन्न, बल्ल बल्ल किन आइन्थ्यो र।
यो के कारणले बन्द भयो भन्ने यहाँलाई थाहा छ?
मलाई त केही छैन, त्यही अहिले भर्खर डक्टरलाई पिटे अरे भन्ने मात्रै थाहा पाएँ, अरू मैले केही थाहा पाएको छैन।
अनि फेरि यहाँको यो वीर अस्पताल मात्रै होइन, देशैभरको सबै अस्पतालहरू निजी, सरकारी, गैर सरकारी अस्पताल बन्द छन्।
त्यो त थाहा भएन मलाई त, बन्द होला नि, यहाँको बन्द भएपछि जैसुकै हुनै पर्यो।
यो टाढा टाढाबाट आउने मान्छेहरू, सेवाग्राहीहरूलाई गाह्रो त पर्छ नै होइन? अर्को हिसाबले
बेस गरी गाह्रो पर्छ के अरे उत्नाबाट, अब महँगो छ गाडी भाडा, आउन जान बर्खा मास दुःख छ, अब नगई नहुने छ घरमा। आजलाई बोलाउनु भएको थियो, अब यस्तो भयो के गर्नु।
यो डाक्टरहरूलाई होइन पिटिरहने, अब धम्की दिइरहने कुराहरू पनि आइरहेको हुन्छ। अहिलेको यो अस्पतालहरू बन्द गर्नुको कारण पनि त्यही छ होइन, जुन डाक्टरमाथि हातपात भएको थियो उसलाई कारबाही नगरेसम्म र डाक्टरको ज्यानको सुरक्षा नलिएसम्म चाहिँ यो सेवाहरू बन्द गराउने भनेर भनिरहेका छन्। यो डाक्टरहरूलाई पिट्ने यो चाहिँ यहाँलाई कस्तो लाग्छ आमा?
डाक्टर जुन उपचार गर्नेलाई चाहिँ पिटेर त के राम्रो भयो त नि। हामी गुल्मीदेखिबाट चाहिँ डाक्टर गोतिला डाक्टर छन् हुनुहुन्छ, सरहरूले उपचार गर्नुहुन्छ, सन्चो होला भनेर उत्नाबाट हामी कति कति खर्च गरेर आइयो छ। यहाँ आउँदाखेरि उनीहरूलाई पिटेपछि त के राम्रो भयो त। के भएर पिटेको त्यो त अब सरहरूको गल्ती भएर हो कि त्यसै हो कि त्यो त के थाहा भयो त।
अनुसन्धान चाहिँ हुनु पर्यो, गल्ती जसको भयो भने कारबाही चाहिँ हुनु पर्यो।
कारबाही हुन पर्यो, सरहरूलाई त्यसरी पिट्न नि नहुने हो।
के भएर आउनु भएको?
भुँडी दुखेर आएको।
बाको भुँडी दुखेर। कहिले आउनुभयो?
हिजो आएको, आज यता आएको, बन्द रहेछ।
अब यहाँ बन्द भयो, अरू सबै अस्पताल पनि बन्द छन्।
जुनै अस्पताल पनि?
सबै अस्पताल बन्द छन्।
ए, अब के गर्नु, घरतिर जानु पऱ्यो भने के गर्नु, जम्मै बन्द भयो अनि कहाँ के गरी बस्नु।
नाम त मेरो छत्रबहादुर।
छत्रबहादुर 7 सालको। अब के गर्ने त, सबै अस्पताल बन्द छ।
होस् होस्, अब घर पो जाने।
अब होस्, अनि ओखलढुङ्गादेखि आउनु भएको छ, फेरि अब फर्किहाल्दा त उपचार हुँदैन नि।
हो न, उतै छ डाक्टर।
राम्रो डाक्टर हेर्न यहाँ आउनु भयो नि त तपाईँलाई देखाउन।
पल्लो पनि छ, साउडर पनि छ।
नागेश्वर यादव, जनकपुरबाट।
कहाँबाट आउनुभयो? जनकपुरबाट। वीर अस्पताल अगाडि हुनुहुन्छ, यहाँको सेवाहरू आजको लागि बन्द गरिएको छ।
अब आज त थाहै भएन, डाँडको मलाई दुखाइ भइरहेछ, हिँड्नै सक्दैन, यहाँ आएको अब हस्पिटलै बन्द छ, के गर्ने?
अब के गर्नुहुन्छ?
अब के गर्ने, आज बस्ने, अब भोलि सोचौँला अब के गर्ने, भोलि पनि चल्छ कि चल्दैन।
त्यही हो। जनकपुरबाट टाढैबाट आएछ, अब यहाँ आएर 8 बजे बल्ल थाहा पायो बन्द छ।
यो किन बन्द भएको भन्ने थाहा छ यहाँलाई?
अब कसैले भनिरहेछ उता विराटनगरमा डाक्टरलाई कुटेछ, त्यही भएर बन्द गरेछ। पुरै नेपालभरि डाक्टरले हडताल गरेछ।
यो डाक्टरहरूलाई बेला बेलामा यो यसरी आक्रमण भइरहनु होइन, अनि यसरी अब सम्पूर्ण सेवाग्राहीलाई नै असर गर्ने गरी अस्पतालहरू बन्द गर्नु, यो दुईटै कुरालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
अस्पताल त बन्द गर्ने नराम्रो भयो क्या, अस्पताल त नबन्द गर्ने नगर्ने गर्नुपर्ने थियो। जे अस्पताल बन्द गऱ्यो भने साह्रै मान्छेले दुःख पाउँछ क्या।
चिकित्सकहरूमाथि आक्रमण हुनुलाई कसरी हेर्नुहुन्छ?
के गर्ने त अब? अब डाक्टरले भनेछ, अरू अरू मान्छेले भनेछ डाक्टरलाई कुटेछ, डाक्टरले कसरी सेवा दिने? अब एकजनालाई समस्या पऱ्यो भने अब नेपालभरि बन्द गरिदियो भने त गाह्रो छ नि त। कति टाढा टाढाबाट मान्छे आएछ, के गर्ने? अब हामीहरू भनेर त मिल्दैन, अब उनीहरू नै अब जेही गर्ने, अब आज बस्ने भोलि के हुन्छ के हुन्छ।
मेरो नाम नरबहादुर स्याङतान,
कहाँबाट आउनुभयो?
म मकवानपुर गढी 6 डुम्रेकुनाबाट।
यहाँ ट्रमा सेन्टरमा हुनुहुन्छ, के को लागि, के चेकअप गराउन आउनु भएको थियो?
म चाहिँ बुवाको घुँडाको अपरेसन थियो, त्यसको सिलसिलामा आएको थिएँ।
हजुर।
आज भयो अपरेसन भएको पनि 2 हप्ता भयो, भोलि डिस्चार्ज हुनेछ, त्यही भएर हामी बसिरहेको छौँ।
आज एक्कासी आकस्मिक बाहेकका अन्य सेवाहरू सम्पूर्ण हस्पिटलले बन्द गराएका छन्। यहाँले अरू सेवाहरू त लिइरहनु भएको होला होइन, भर्ना गराइसके भइसकेपछि के छ अन्य आउने बिरामीहरूको यहाँनिरको अवस्था चाहिँ के छ?
यहाँनिर चाहिँ एक्कासी अरू बिरामीहरूको अवस्था चाहिँ जुन अपरेसन गर्ने भनेर जुन तयारी अवस्थामा रेडी भएर अब खाना नखानु हिजो बेलुकादेखि नै पानी नखानु भनेर राख्नु भएको बिरामीहरू हुनुहुन्छ माथि, अपरेसनको लागि तयारी भनेर राख्नु भएको, उहाँहरूलाई चाहिँ एकदम गाह्रो महसुस भएको छ। अब अहिले आएर चाहिँ हामीलाई यस्तो भयो हुन्छ हुन्छ भन्ने यतिखेरसम्म भन्ने 9 बजी 10 बजीसम्म केही पनि भन्नु भएन भन्ने त्यो चाहिँ गुनासो गरिरहनु भएको थियो।
भनेपछि भित्र भर्ना गरिसकेका बिरामीहरूको पनि अपरेसन भएको छैन अहिले?
अपरेसनको आज टाइम दिएकोहरूको त्यो चाहिँ रोकिएको छ आज। त्यो भएर चाहिँ अलिकति पेसेन्टहरू चाहिँ पनि आक्रोशित भइरहेको थियो।
के
मैले चाहिँ हिजो छ्यास अलिकति देखाएको थिएँ, अब चिकित्सकहरू सबै आन्दोलनमा, भोलि चाहिँ ओपिडी सेवाहरू सबै बन्द हुनेछ भनेर चाहिँ मैले छ्यास मिडियामा चाहिँ त्यो देखाएको थिएँ। त्यही भएर चाहिँ यो भयो होला भन्ने मैले चाहिँ आफूले चाहिँ त्यो महसुस गरेँ।
आज अस्पतालहरू सम्पूर्ण अस्पतालहरूले इमर्जेन्सी बाहेकका सेवा बन्द गराएका छन्, यहाँ चाहिँ के को लागि भनेर आउनु भएको थियो?
यो खुट्टाको अपरेसन भनेर
के भन्नुभएको थियो डाक्टरले?
आज अपरेसन हुन्छ भनेर भन्नुभएको थियो, अनि आएको। अब आज अब यो आन्दोलन भयो, नहुने भयो।
आज नहुने भयो, अब के गर्ने त?
हजुर। अब खै सोमबारलाई सार्नु भएको छ।
यति धेरै पछाडि सारिदिनु भयो,
अँ, धेरै 3 फेर भइसक्यो आएको त।
अब के गर्ने त?
खै अब सोमबारसम्म भन्नुभएको छ, के गर्ने
बिहान कति बेला थाहा पाउनु भयो यो चाहिँ बन्द रहेछ भनेर?
होइन। यहीँ आएर 11 बजे।
अस्पताल आइसकेपछि के भन्नुहुन्छ त?
हजुर।
अब यसरी टाइम दिइसकेको मान्छेलाई फेरि सारिदिनु भयो, अगाडि नै खबर गर्नु पर्थ्यो कि?
अब अगाडि नै खबर अब आउनु भन्नुभयो हिजो बेलुकासम्म,
यो अस्पतालहरू किन बन्द गराएको भनेर यहाँलाई थाहा छ?
केही थाहा छैन। अब आफूलाई त के थाहा हुनु बाबु, सोझो मान्छे, बुढाबुढी केही आउँदैन।
यो चाहिँ चिकित्सकलाई, डाक्टरलाई नारायणी अस्पतालमा दुर्व्यवहार गरेको भनेर चाहिँ उहाँको न्यायको लागि भनेर सबै अस्पतालहरू बन्द गराएको छ। यसरी यो बेला बखतमा डाक्टरहरूलाई जुन कुटपिट हुन्छ यो चाहिँ कस्तो हो आमा?
अब किन यस्तो भएको, नहुने हो डाक्टरहरूलाई त, गल्ती नै बोलेको हो होइन। अब हामीले त भन्ने के हो, अब हामी यहाँ सोझो साझो अपरेसन भनेर आइन्छ, यस्तो हुन्छ, बसो बसो दिनभरि भोकै तिर्खै,